बिहानको 10 बजेको थियो। एसईको नतिजा आयो। आभाले 3.8 जीपीए ल्याइन्। घरमा खुसीको माहौल थियो। सुनिताले हतार हतार मन्दिरमा बत्ती बालिन्। तर बेलुका जब बुवा छोरी भविष्यको योजना बनाउन बसे, आभाले भनिन्, बाबा, म त साइन्स पढ्दिनँ, मलाई फाइन आर्ट्स पढ्न मन छ। रमेश एकछिन अक्क न बक्क भए। मध्यमवर्गीय परिवारको सपना सधैँ डाक्टर वा इन्जिनियरमा गएर टुङ्गिन्छ। तर छोरीको आँखामा देखेको चमकले उनलाई पगाल्यो। उनले भने, तिमी खुसी हुन्छौ भने त्यही पढ। भोलिपल्ट बिहानै रमेश टोलको चिया पसलमा पुगे। सधैँ भेटिने शर्मा काका, जो टोलका स्वघोषित बुद्धिजीवी थिए। उनले चियाको सर्को तान्दै सोधे, अनि रमेशजी, बधाई छ है, छोरीले त नाम राखिन् त हो, अब त राम्रै ठाउँमा साइन्स पढाउने होला नि त। रमेशले अलिकति सङ्कोच मान्दै भने, होइन काका, उसले आर्ट्स पढ्छु भने मैले पनि नाइ भनिनँ। त्यहाँ एकछिन सन्नाटा छायो। शर्मा काकाले चियाको गिलास भुइँमा राखे, निधार खुम्च्याए र गम्भीर स्वरमा भने, शर्माजी, 3.8 ल्याएको छोरीलाई आर्ट्स? तपाईँ त बोलाउनु भयो क्या हो? आर्ट्स त पढ्नै नसक्नेले बिग्रेकाले पो पढ्ने हो नि त। भोलिकै छोरीले चित्र कोरेर पेट पाल्छ र समाजले के भन्ला? बाबुले पैसा बचाउन सस्तो विषय पढायो भन्दैनन्? त्यो 10 मिनटको चिया गफमा रमेशले महसुस गरे, उनले छोरीको भर्ना मात्र गरेका छैनन्, समाजसँग युद्धको घोषणा पनि गरेका छन्। त्यो चियाको स्वाद आज असाध्यै तितो लाग्यो। आभाको कोर्स सुरु भयो। डिजाइन र डिजिटल आर्टको लागि उच्च क्षमताको ल्यापटप चाहिने भयो। रमेशको ब्याङ्क खातामा धेरै रकम थिएन। उनले सञ्चय कोषबाट 1.5 लाख रुपियाँ झिके। एक साँझ रमेश र आभा ठूलो बट्टा बोकेर ट्याक्सीबाट ओर्लिए। नयाँ ल्यापटप देखेर आभाको अनुहारमा जुन खुसी थियो, त्यो रमेशको लागि अनमोल थियो। तर गेटमै घरबेटी बा र पल्लो घरको किराना पसले साउजी गफिँदै थिए। साउजीले बट्टालाई घुरेर हेर्दै सोधे, ओहो रमेश सर, के हो यत्रो ठुलो टिभी हो कि क्या हो? रमेशले मुस्कुराउँदै भने, होइन साउजी, छोरीको पढाइको लागि कम्प्युटर हो। साउजीले मुख बिगार्दै जिब्रो पड्काउँदै भने, ल हेर्नुहोस्, डाक्टर पढ्ने पैसाले एउटा खेलाउन पो आएछ। आर्ट्स पढ्नलाई यत्रो महँगो कम्प्युटर चाहिँ किन चाहियो र हो? यो त खालि फिल्म हेर्न र गेम खेल्नलाई त हो नि। हाम्रो छोरीले पनि यस्तै जिद्दी गरेको थियो, मैले त 2 थप्पड हानेर साइन्स पढ्न पठाइदिएँ। तपाईँले छोरीलाई चाहिँ अलिक बढी नै छुट दिनुभयो कि क्या हो? आभाले टाउको निहुराइन् र सरासर कोठामा गइन्। रमेशले केही जवाफ दिनै सकेनन्। त्यो रात आभाले नयाँ ल्यापटप अन गरिन्, तर उनको मनमा साउजीको फिल्म हेर्ने मेलो भन्ने शब्द गुन्जिरह्यो। आर्ट कलेजको असाइनमेन्ट सजिलो थिएन। आभा राति अबेरसम्म स्केच गर्थिन्, डिजिटल पेन्टिङ गर्थिन्। उनको कोठाको झ्याल सडकतिर पर्थ्यो। रातको 2 बजेसम्म बत्ती बलिरहन्थ्यो। काठमाडौँको जाडो महिना। एक बिहान सुनिता तरकारी किन्न जाँदा पल्लो घरकी समाजसेवी दिदीले बाटो छेकिन्। उनले सलको फेर मिलाउँदै आवाज सानो पारेर भनिन्, ए सुनिता बहिनी, एउटा कुरा भन्नु कि नभन्नु भएको छ? नरिसा भई। सुनिताको मुटु टुकटुक भयो। भन्नु न दिदी। तिम्रो घरमा त छोरी जवान छ रे, रातभरि उसको कोठामा बत्ती बल्छ। हिजो आज जमाना खराब छ है, कोही केटासँग भिडियोमा गफिँदैछ कि इन्टरनेटमा के के हुन्छ हुन्छ भन्छन्। टोलका केटाहरूले कुरा काटेको सुनेर मलाई त एकदमै नरमाइलो लाग्यो। आर्ट्स पढ्नेहरूको सङ्गत अलि उस्तै हुन्छ रे, बेलैमा विचार गर है। सुनिता घर फर्किन्। तरकारीको झोला भान्सामा फ्याँकिन् र सरासर आभाको कोठामा गइन्। निदाइरहेको छोरीलाई उठाइन् र हप्काइन्। आजदेखि 10 बजेभित्र त सुत्नै पर्छ, बत्ती पनि निभ्नै पर्यो। मलाई त समाजको अगाडि मुख देखाउनु छ नि कमसेकम। आभा रुन थालिन्, मम्मी, म त पढ्दै थिएँ। तर त्यो दिन आमाको ममतालाई समाजको डरले जितेको थियो। दसैँको दिन रमेशको जेठान अर्थात् सुनिताको दाई घरमा टीका लाउन जाने कार्यक्रम थियो। त्यहाँ परिवारको सबै सदस्य जम्मा भए। माहौल एकदम रमाइलो थियो। जबसम्म पढाइको कुरै निस्केन। जेठानको छोराले इन्जिनियरिङको प्रवेश परीक्षा पास गरेका थिए। जेठानले छाती फुलाउँदै भने, मेरो छोराले त नाम निकाल्यो हो, अब 4 वर्षमा त इन्जिनियर। त्यसपछि सबैको आँखा रमेश र आभातिर सोझियो। जेठानले सोधे, अनि भान्जीको खबर चाहिँ के छ हो? कुन कलेजमा पढ्दैछिन्? रमेशले सानो स्वरमा भने, यही ललित कला क्याम्पसमा हो, फाइन आर्ट्स हो। कोठामा हाँसोको फोहरा छुट्यो। जेठानकै श्रीमतीले व्यङ्ग्य गर्दै भनिन्, ए भनेपछि भान्जी अब पेन्टर बन्ने? रमेश भाइ, तपाईँ त पढे लेखेको मान्छे, छोरीलाई यस्तो टाइमपास विषयमा पढाएर जिन्दगी बर्बाद पारिदिनु भएछ तपाईँले त। आर्ट गरेर त झोलामा चित्र बोक्दै पो हिँड्ने हो त, पैसा कहाँ कमाइन्छ हो? हाम्रो छोरीलाई हेर्नुहोस्, अस्ट्रेलिया जानको लागि आइएल्ट्स गर्दैछिन् यहाँनिर, भविष्य त विदेशमा पो छ त। आभाको आँखा भरियो। उनले टेका थाप्दा पनि शिर ठाडो पार्नै सकिनन्। रमेशलाई लाग्यो उनले छोरीलाई आशीर्वाद होइन, अपमान लिन आफन्तको घरमा ल्याएका हुन्। त्यो दिनको मासु चिउरा घाँटीबाट तल झर्नै गाह्रो भयो। कला पढ्ने विद्यार्थीहरू अलिकति स्वतन्त्र स्वभावका हुन्छन्। आभाले आफै डिजाइन गरेको एउटा कुर्ता लगाइन् जुन अलिक आधुनिक थियो। बाउला नभएको उनी कलेज जान लाग्दा घरबेटी बा कौसीमा र घाम ताप्दै थिए। आभालाई देख्ने बित्तिकै उनले तलब लिएर रमेशलाई बोलाए, ए रमेश बाबु, एकछिन यता आउन हो। रमेश अफिस जाने हतारमा थिए। हजुर, के भयो? घरबेटीले गम्भीर मुद्रामा भने, हेर्नुहोस् है हेर्नुहोस्, मेरो घरमा त इज्जतदार मान्छेहरू बस्छन्। तपाईँको छोरीले लुगा लाउने अलि कस्तो भन्नु खोइ, अलि छाडा भयो। टोल छिमेकका मान्छेले त तिम्रा घरमा कस्ती केटी बस्छ भनेर मलाई सुनाउन थालिसके। कि त छोरीलाई सबै लुगा लाउन सिकाउनुहोस् कि अर्कै कोठाको बन्दोबस्त गर्नुहोस्। रमेशको रगत उम्लियो। आफ्नै छोरीले के लगाउने भन्ने कुरामा अर्काको आदेश। तर काठमाडौँमा कोठा पाउनु भगवान पाउनुभन्दा गाह्रो छ। रमेशले शिर झुकाएर भने, हस् बुवा, म सम्झाउँछु। कोठामा आएर रमेशले आभालाई भने, छोरी अलि छोपिने लुगा लगा न है। आभाले बुवाको आँखामा लाचारी देखिन्। उनले त्यो दिन आफूलाई मन परेको कुर्ता फुकालेर फ्याँकिन् र सल ओढेर निस्किन्। उनको कलात्मक स्वतन्त्रताको पहिलो पखेटा त्यहीँ काटियो। आभा 19 वर्षको हुँदा एउटा लमी घरमा आए। केटा अमेरिकामा सेटल छ, पिआर होल्डर पो हो त, जात पनि मिल्ने, घर पनि काठमाडौँमै भएको। फेरि केटीले अमेरिका गएर जे पढे पनि हुन्छ। यस्तो प्रस्ताव त लाखमा एउटा पो आउँछ हौ, लमीले उत्साहित हुँदै भने। सुनिताको आँखा चम्क्यो। तर रमेश र आभाले एकै स्वरमा भने, अहिले पढाइ बाँकी नै छ, अब 5-6 वर्ष चाहिँ बिहेको कुरा चाहिँ नगरौँ। लमी रिसाएर गए। भोलिपल्टदेखि टोलमा हल्ला चल्यो। पँधेरामा पानी भर्दै गरेका महिलाहरू समेत कुरा काट्न थाले। त्यो रमेशको छोरीमा पक्कै केही न केही खोटै छ के? अमेरिकाको केटालाई लात हान्ने भनेपछि कस्ती चाहिँ होला? कि त उसको पहिल्यै कोही केटा छ, कि त पेटमा केही गडबडी हुनुपर्छ, नत्र फेरि यस्तो प्रस्ताव चाहिँ कसले छोड्छ हौ? यो हल्ला सुनिताको कानमा पर्यो। उनी घर आएर रोइन्, रमेश, तिम्रो जिद्दीले छोरीको नाम बदनाम भइसक्यो, मान्छेले उनलाई चरित्रहीन भन्न थालिसके। रमेशले श्रीमतीलाई सम्झाउन खोजे, समाजको काम त कुरा काट्ने त हो नि। तर उनलाई पनि भित्रभित्र डर लाग्न थाल्यो, कतै समाजको दबावले छोरीको भविष्य साँच्चीकै बिग्रिन त होइन। देशमा आर्थिक मन्दी चलिरहेको थियो। रमेशको अफिसबाट तलब आउन 3 महिना रोकियो। घर खर्च चलाउन गाह्रो भयो। रमेश सधैँ नगदमा सामान किन्थे, तर एक साँझ उनी बाध्य भएर टोलको किराना पसलमा उधारो माग्न गए। पसलमा अरू 2-3 जना ग्राहक थिए। रमेशले बिस्तारै भने, साउजी, यो महिना अलि टाइट भयो, एक बोरा चामल र दाल चाहिँ उधारोमा लेखिदिनु न बरु, तलब आएपछि देऊला म। साउजीले सबैले सुन्ने गरी ठुलो स्वरमा भने, ए रमेश सर, छोरीलाई चाहिँ लाखौँ खर्च गरेर त्यो रङरोगन पढाउन सक्ने, अनि चामल किन्न चाहिँ पैसै छैन भन्ने? मैले त उहिले भनेको थिएँ छोरीलाई काम लाग्ने विषय पढाउनुहोस् भनेर, अहिले कमाइहाल्थेँ। यो आर्ट्सले चाहिँ पेट भर्दैन रहेछ के। ल ल लैजानुस्, तर छिटो तिर्नु होला है, मलाई पनि गाह्रो छ के। त्यहाँ भएका ग्राहकहरूले मुखामुख गरेर हाँसे। रमेशले त्यो चामलको बोरा होइन, अपमानको भारी बोकेर घर फर्के। बाटोभरि उनलाई साउजीको व्यङ्ग्यले घोचिरह्यो। आभाको फाइनल प्रोजेक्टको लागि ग्रुप वर्क थियो। उनको एकजना सहपाठी केटा दिउँसो घरमा आए। रमेश अफिसमा थिए, सुनिता भान्सामा थिइन्। आभा र उनको साथी बैठक कोठामा बसेर चार्ट पेपरमा काम गरिरहेका थिए। ढोका खुल्ला थियो, तर अगाडिको घरको झ्यालबाट शर्मा आन्टीले यो दृश्यलाई अपराध जस्तै गरी हेरिरहन्। त्यो केटा निस्किने बित्तिकै उनले सुनितालाई फोन गरिन्, बहिनी तिमी घरमै थियौ? एउटा केटा त भर्खर निस्कियो त। जवान छोरीलाई यसरी परपुरुषसँग एक्लै छोड्नु चाहिँ राम्रो होइन हौ। टोलमा केटाकेटीको ताल राम्रो छैन नि फेरि। तिम्रो छोरी चाहिँ अलिक बढी नै छाडा भयो कि के हो? विचार गर है, विचार गर। बेलुका रमेश अफिसबाट आउँदा घरमा कुरुक्षेत्र भइसकेको थियो। सुनिताले आभालाई गाली गरेकी थिइन्, अबदेखि कुनै केटा साथी घरमा चाहिँ आउन पाउँदैन। आभाले रुँदै भनिन्, बाबा हामीले प्रोजेक्ट वर्क गरेको हौँ, मम्मीले किन यस्तो नराम्रो सोच्नुभएको मलाई? रमेशले पहिलोपटक छोरीलाई भने, छोरी समाजको मुख थुन्न सकिँदैन, अबदेखि साथीलाई कलेजमै भेट। रमेशलाई थाहा थियो उनी गलत छन्, तर उनीसँग समाजसँग लड्ने तागत सकिँदै थियो।
एक रात 10 बजे रमेशको मोबाइलमा नो कलर आइडीबाट फोन आयो। उताबाट लरबराएको, सायद रक्सी खाएको आवाज आयो। ओ रमेशजी, के हो तपाईँको छोरी त आजकल धेरै मोडर्न भएर हिँड्छिन् त, स्कुटरको पछाडि बसेर। अलि लगाम लगाउनुहोस् है, नत्र हामीले सम्झाउनु पर्ला नि, बुझ्नुभयो? फोन काटियो। रमेशको हात काम्यो, पसिना छुट्यो। यो को थियो? टोलको कुनै आवारा केटा वा छोरीको डाह गर्ने कोही? उनले यो कुरा न सुनितालाई भन्न सके न आभालाई। प्रहरीमा जाउँ भने छोरीको इज्जतको कुरा छ भनेर उल्टै हल्ला फैलिने डर। त्यो रात रमेश सुत्नै सकेनन्। उनी उठेर आभाको कोठामा गए। छोरी सुतेको हेरे। उनलाई लाग्यो, यो सहर, यो समाज ब्वाँसोहरूको बथान हो र उनी एक्लै भेडाको पाटो जोगाउन खोजिरहेका छन्। भोलिपल्टदेखि उनले आभालाई कहाँ छौ, कति बजे आउँछौ भनेर दिनमा 10 पटक फोन गर्न थाल्यो। आभालाई लाग्यो बुवा शङ्कालु भए, तर बुवाको बाध्यता कसले बुझ्ने? तनाव र घरको किचलोले गर्दा आभाको पढाइ बिग्रियो। दोस्रो वर्षको नतिजामा उनी एउटा विषयमा फेल भइन्। यो खबर आगोसरी फैलियो। जो मान्छेहरू आभाको सफलतामा डाहा गर्थे उनीहरूको लागि यो उत्सव बन्यो। रमेश दुध किन्न जाँदा छिमेकी दिदीहरू कुरा गर्दै थिए। ल हेर, यत्रो फुइ लगाउँथिन्, फेल भइछन् नि। यस्तो आर्ट जस्तो सजिलो विषयमा फेल हुनेले के गर्ली? बाउको पैसा मात्र पानीमा गयो के? मैले त भनेकै थिएँ, यो केटीको त ध्यान नै पढाइमा भन्दा नि फेसन र मोज मस्तीमा छ जस्तो छ। रमेशलाई देखेपछि उनीहरू रोकिएनन्, झन् ठुलो स्वरमा भन्न थाले, के गर्नु, आजकलका छोरीहरू बिग्रेका छन्। रमेश घर आएर सोफामा थचक्क बसे। उनलाई आभा फेल भएकोमा दुःख थिएन, तर अब समाजले आभालाई जिन्दगीभर असफलको ट्याग लगाइदिन्छ भन्ने पिर थियो। देख्यौ, हामीले त भनेको थियौँ नि भन्ने समाजको त्यो विजय मुस्कान रमेशलाई विषभन्दा कडा लाग्यो। लगातारको कचकच, छिमेकीको तीखो वचन, आर्थिक अभाव र छोरीको भविष्यको चिन्ताले सुनिता गलिन्। उनलाई निन्द्रा लाग्नै छोड्यो। मुटु काम्ने समस्या भयो। रमेशले उनलाई फिजियोथेरापिस्ट कहाँ लगे। डाक्टरले चेक जाँच गरेपछि उहाँलाई त सिभियर एन्जाइटी र डिप्रेसनको सुरुवात भइसकेको छ। उहाँलाई कुनै ठुलो मानसिक तनाव चाहिँ दिनुहुन्न है, तर केही न केही तनाव चाहिँ छ जस्तो छ उहाँलाई। क्लिनिकबाट बाहिर निस्किँदा सुनिताले रमेशको हात समातेर रुँदै भनिन्, रमेश, हामी यो ठाउँ छोडेर जाउँ। अब म त्यो शर्मा काका र पल्लो घरको आन्टीको अनुहार हेर्नै सक्दिनँ। उनीहरूको हरेक शब्दले मलाई सुई रोपे जस्तै हुन्छ। मलाई मेरो छोरीको चिन्ताले होइन, समाजको कुराले मारिसक्यो। रमेशले आफ्नो श्रीमतीको अनुहार हेरे। आँखाहरू गाडिएका, अनुहारमा चाउरी। समाजको डरले एउटा हाँसीखुसी हाउसवाइफलाई रोगी बनाइसकेको थियो। घरको वातावरण मसनघाट जस्तै शान्त तर भयानक थियो। एक साँझ सुनिताले फेरि त्यही पुरानो कुरा निकालिन्। त त नजन्मेको भए वा छोरा भइदिएको भए आज यो दिन त देख्नु पर्दैन थियो कमसेकम। तेरो कारणले हामी समाजमा मुख देखाउन नसक्ने भइसक्यौँ। आभाले यो सहनै सकेनन्। उनले चिच्याउँदै भने, मम्मी बस है बस, धेरै भइसक्यो। म चित्र कोर्छु, चोरी गर्दिनँ। यदि मेरो खुसीले तपाईँलाई यत्रो दुःख दिन्छ भने म यो घर छोडेर जान्छु। आभा कोठामा गइन् र लुगाहरू झोलामा कोच्न थालिन्। सुनिता रोइन्। रमेश दौडेर कोठामा गए। उनले छोरीको झोला ताने। छोरी, तैँले घर छोडेर गइस् भने चाहिँ समाजले जित्छ। उनीहरू यही नै चाहन्छन् कि हाम्रो परिवार भत्ताभङ्ग होस्, कि हामी हार्ने अब? रमेशको आँखामा आँसु थियो। मैले दुनियाँसँग लडेँ, अब तिमी नै गयौ भने म कसको लागि चाहिँ लड्ने? त्यो क्षण तिनैजना भुइँमा बसेर रोए, एकअर्कालाई अँगालो हाले। त्यो रुवाईमा समाजप्रतिको क्रोध र परिवारको माया दुवै मिसिएको थियो। उनीहरूले त्यो रात नबोलिकिनै एकअर्कालाई साथ दिने बाचा गरे। पल्लो घरको शर्मा काकाको छोरा अस्ट्रेलियाबाट पिआर लिएर फर्कियो। टोलमा भव्य भोज आयोजना गरियो। रमेशको परिवारलाई पनि निम्तो थियो, सायद देखाउनकै लागि। भोजमा माइक समातेर शर्मा काकाले भाषण गरे। सन्तान हुनु भनेको त मेरो छोराको जस्तो, जसले बाबुआमाको नाम पनि राख्यो, विदेश पनि गयो, डलर पनि कमायो। आजकलका केटाकेटीहरू त हावादारी विषय पढ्छन्, कपाल रङ्गाउँछन्, आमाबाबुको पैसा सकाउँछन्। तर मेरो छोराले त कुनै कुलतमै नफसिकन इन्जिनियरिङ सकायो। भाषण चल्दै गर्दा सबैको नजर कुनामा बसेर भात खाइरहेका रमेश र आभामाथि थियो। त्यो हावादारी विषय भन्ने शब्द सिधै रमेशको छातीमा बन्चरो जस्तै लाग्यो। आभाले थालमा हेरिरहिन्। रमेशले आधा खाएको भात छोडे, हात चुठे र कसैलाई बाई नभनी श्रीमती र छोरीलाई लिएर बाहिर निस्के। त्यो अपमानको चोट यति गहिरो थियो कि त्यो रात रमेशको छाती बेसरी दुख्यो। त्यो भोजको घटनाको 2 दिनपछि रमेश अफिसबाट फर्किँदै थिए।
बस स्टपमा ओर्लिने बित्तिकै उनलाई सास फेर्न धेरै गाह्रो भयो। छातीमा हात्तीले कुल्चे जस्तै पीडा भयो। उनी सडकमै ढले। अस्पतालको इमर्जेन्सी वार्डमा डाक्टरले भने, यो त माइनर हार्ट एट्याक हो, धेरै तनावले गर्दा रक्तचाप भत्तै बढेको छ। आभा र सुनिता आइसियु बाहिर रोइरहेका थिए, तर मान्छेहरूको निर्जल्ला हेर्नुहोस्। अस्पतालमा भेट्न आएका छिमेकीहरूले त्यहाँ पनि जिब्रो चलाए। एकजना छिमेकीले अर्कोलाई कानेखुसी गर्दै भनेको आभाले सुनिन्, बिचरा रमेश, छोरीको तालसुर छैन, श्रीमती रोगी, एक्लो मान्छे कति तनाव लिनु। छोरीलाई बेलैमा बिहे गरेर गएको भए बाबुलाई यो दिन त आउँदैन थियो कमसेकम। छोरीले नै बाबुलाई खाइ होली जस्तो छ हौ। आभाको रगत उम्ल्यो, तर उनी बोल्न पनि सकेनन्। उनलाई लाग्यो, साँच्चै म नै बुवाको यो हालतको जिम्मेवारी हुँ त? समाजले एक निर्दोष छोरीलाई बाबु मार्ने अपराधी जस्तो महसुस गरायो। समय बित्यो, रमेश निको भए, तर धेरै कमजोर। उनी अब कम बोल्थे। आभाले आफ्नो फाइनल इयरको प्रोजेक्टमा समाज र मानसिक स्वास्थ्य विषयको पेन्टिङ सिरिज बनाइन्। उनको त्यो काम यति राम्रो थियो कि राष्ट्रिय स्तरको प्रदर्शनीमा गोल्ड मेडल जित्यो। उनको फोटो राष्ट्रिय दैनिक पत्रिकाको पहिलो पृष्ठमा आयो। एउटा ठूलो विदेशी कम्पनीले उनलाई लिड डिजाइनरको रूपमा लाखौँको जागिर अफर गर्यो। त्यो बिहान रमेश पत्रिका हातमा लिएर बरन्डामा बसेका थिए। गेट खुल्यो। शर्मा काका, साउजी र ती कुरा काट्ने आन्टीहरू मिठाईको बट्टा लिएर आए। शर्मा काकाले ठुलो स्वरमा भने, ओहो रमेशजी, बधाई छ है, हामीलाई त पहिल्यैदेखि नै थाहा थियो कि आभा नानीमा चाहिँ विलक्षण प्रतिभा छ भनेर। हेर्नुहोस् त, देशकै नाम राखिन नि, आर्ट्स पढेर पनि यस्तो प्रगति हुन्छ भनेर चाहिँ नानीलाई देखाइदिनु हौ। हाम्रो छोराले उता अस्ट्रेलियामा भाँडा माझ्छ, यहाँ नानीले यत्रो नाम कमाइन्। तपाईँले सही निर्णय गर्नुभएको रहेछ। हिजो हावादारी भन्नेहरू आज प्रतिभा भन्दै थिए। हिजो चरित्रहीन भन्नेहरू आज आदर्श छोरी भन्दै थिए। रमेशले मिठाईको टुक्रा हातमा लिए, न हाँसे न रोए। उनले मात्र सुनिता र आभालाई हेरे। उनीहरूको आँखामा एउटै भाव थियो, यो समाजको कुनै रङ हुँदैन। रमेशले लामो सास फेरे र मनमा नै भने, मैले युद्ध त जितेँ, तर मेरो मुटुको एउटा भाग श्रीमतीको आँसु र छोरीको बालापनको खुसी गुमाएर। बाहिर घाम लागिरहेको थियो, तर रमेशलाई थाहा थियो यो समाजले फेरि अर्को बादल नआउन्जेल मात्र न्यानो दिन्छ। धन्यवाद।